पाँचवटा कटेर त्यो तिनवटा मेरो विचारमा पाँचवटा भने होइन, सुभाष भन्यो त पाँचवटा भने त्यो पनि जस्ता चाहिँ पुरानै राखा हो।
एउटा यहाँ छ,
यो चाहिँ सैलुङ, रामेछाप जिल्लाको सैलुङ भन्ने एक स्थान छ। सयौँ थुङ्गा जस्तै छन् यहाँ माथि। अहिले हामी देखाउन गइरहेछौँ केही छिन पछाडि। हामी सैलुङको फेदीबाट प्रवेश गर्दैछौँ। माथिसम्म लानेछु म यो तस्बिर। यो पाँच थरी फुल्छ यो गुराँस चाहिँ। एकदम शीतले हावा चलिरहेको छ यहाँ। पैदल यात्रा हाम्रो सुरु भइरहेछ। एकदम सुवा सुवा बढिरहेछ। हामी उकालो बाटोमा हिँडिरहेछौँ। सर थकित अवस्थामा, लेक लागेको अवस्थामा हुनुहुन्छ, आइरहनु भएको छ, हिँड्न बिस्तारै बिस्तारै हिँडिरहनु भएको छ। हावाको वेग हेर्नुहोस् त, यस्तो आएको छ कि मान्छेलाई उडाउला जस्तो छ यहाँको हावाले। हाम्रो फरेस्ट रेन्जर साहब विजय खरेल, शङ्करराज गिरी वन अधिकृत सर ऊ तल गाडीको छेउमा बसिरहनु भएको छ। उहाँ हिँड्नको लागि एकदम गाह्रो छ भनेर तलै बसिरहनु भएको छ। सम्भवतः उहाँ आउनुहुन्छ होला। यहाँको हावाको कुरै नगर्नुहोस्, यो सबै हिउँले खाएको रुखहरू हुन्। लेक यस्तो हुन्छ हेर्नुहोस्। हाम्रो गाडी चाहिँ तल देखिरहनु भएको छ। सानो बजार छ तल सैलुङको फेदीमा। तलदेखिको पैदल यात्राको क्रममा विश्राम गर्दै हुनुहुन्छ हाम्रो डिभिजन वन अधिकृत डिएफओ साहब कृष्ण नारायण श्रेष्ठ, ए नारायण श्रेष्ठ हुनुहुन्छ। पैदल क्रमको यात्रामा पैदल यात्राको बाटो हो यो। एकदम राम्रो छ, सुन्दर सुमधुर। विश्राम स्थलको यो ढुङ्गा धेरै महत्त्वपूर्ण छ। यो ढुङ्गामा बस्दा चाहिँ मानिसहरूको थकान यहीँ समाप्त हुन्छ भन्ने एउटा किंवदन्ती लेखिएको छ। म अस्ति पनि आएको थिएँ। ऊ यहाँ माथि देखिएको चाहिँ बौद्धिस्टहरूको एकदम सुन्दरताले भरिपूर्ण भएको गुम्बा छ एउटा, हजुरले देख्न सक्नुहुनेछ। यहाँबाट नजिक त भए तापनि हिँडेर जान पैदल यात्राको क्रममा 15 मिनट समथिङ लाग्नेछ। पैदल यात्राको क्रममा हामी हिँडिरहेको ट्रेकिङ रुट यही नै हो।
यो रामेछाप जिल्लाको दोरम्बा गाउँपालिका होइन, दोरम्बा गाउँपालिकाको खोलाखर्क भन्ने ठाउँमा सैलुङ्गे डाँडा, जुन यो विश्वकै मलाई लाग्छ, अब सबै ठाउँ त मलाई पनि थाहा छैन, तर यो ठाउँमा घुम्दाखेरि र हेर्दाखेरि जुन देखियो त्यसको आधारमा यो विश्वकै एउटा मनोरम प्राकृतिक दृश्य हो। भगवान्ले एउटा यो स्वर्गको टुक्रा नै बनाएको जस्तो देखिन्छ। जो मान्छेहरू, जुन दाजुभाइहरू दिदीबहिनीहरू यहाँ आउनु भएको छैन, उहाँहरू आएर एकचोटि अनिवार्य रूपमा गर्नुहोस्।
अवलोकन
यसले कतिको मनोरम जुन आत्मालाई सन्तुष्टि दिन्छ त्यो आएपछि अब मैले सबै कुरा भनेर तपाईँहरू पत्याउनुहुन्न, आएर एकचोटि हेर्नुहोस्, त्यसपछि आफै विश्वास गर्नुहुन्छ।
हस्, धन्यवाद सर।
ल नमस्कार, म नारायण श्रेष्ठ। आज चाहिँ 2078 साल मङ्सिर कति गते हो?
4 गते।
4 गतेका दिन यो सैलुङ्गे
डाँडा
डाँडामा चाहिँ घुम्ने मौका पाइयो। यो चाहिँ दोरम्बा सैलुङ्गे गाविस वडा नम्बर 1 पर्दो रहेछ। यो साह्रै चाहिँ रमाइलो ठाउँ डाँडा, 3000 मिटरभन्दा माथि, मेरो विचारमा 3300 जति होला। यहाँबाट छर्लङ्ग सबैतिर देख्ने एकदम मनोहर ठाउँ। सबैजना चाहिँ आएर एकचोटि चाहिँ भिजिट गर्नुपर्ने ठाउँ रहेछ। पहाड र चाहिँ यो बादल त तल तल देख्ने, आफू चाहिँ माथि देख्ने होइन। पुरै यहाँ लोचल्ला थिङ्गे सल्लाहका चाहिँ भेजिटेसनहरू रहेछ। गुराँसहरू पनि छ। गुराँसहरू पनि अब एउटै रुखमा 5 थरीका गुराँस फुल्छ भन्ने कुरो सुनाएको छ मलाई, अब त्यो चाहिँ के हो होइन। अनि यहाँ चाहिँ अर्गेलीहरू पनि प्रशस्त पाउँदो रहेछ। जङ्गल पनि राम्रो छ। यो पर्यटकीय क्षेत्रको रूपमा यसलाई विकास गर्नको लागि अति उत्तम ठाउँ। यहाँबाट चाहिँ पुरै सिन्धुपाल्चोकको चाहिँ मुडे अनि खरीढुङ्गा, त्यस्तै गरेर चौतारा पुरै देखिने ठाउँ रहेछ। यति भन्दै नमस्कार गर्छु।
हामी सैलुङको पदयात्राको क्रममा जारी छौँ।
लक्ष्यमा पुग्न लागिरहेछ। त्यहाँ पनि
ठाउँ ठाउँमा विश्राम स्थल पनि राखिएको छ। यहाँ बिजुलीको व्यवस्थापन पनि गरिएको छ, व्यवस्था छ रातिको लागि चाहिँ हिँड्नको लागि। यो जङ्गल एकदम डेन्जरस र खतरामूलक पनि हुनसक्छ, किनकि यहाँ जङ्गली भालुहरू प्रशस्त मात्रामा देख्न सकिन्छ। हिमाली भेगको कारणले गर्दा जङ्गली जनावरहरूसँग धेरै सुरक्षित हुन हाम्रो जरुरी छ। भालु लाग्ला है, भालु